बजारमा अहिले दक्ष जनशक्तिको आवश्यकता छ र त्यस्ता जनशक्ति उत्पादन गर्न हेटौँडाको जेम्स इङ्ग्लिस स्कुल पनि अगाडि बढेको छ। यो स्कुलले किताबको कोरा ज्ञान भन्दा पनि प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ।
हामीले एउटा छुट्टै आइडेन्टिटी स्कुललाई चाहिँ दिउँ भन्ने होइन, त्यो हिसाबले हामीले स्टुडेन्टहरूलाई चाहिँ हाम्रो पनि यो आफ्नै इन्टरनल प्रोग्रामहरू छ। एभ्री विक हामीले यहाँ प्रोग्रामहरू गर्छौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तो सिङ्गिङ भयो, डान्सिङ भयो, त्यसपछि ड्रइङ कम्पिटिसनहरू भयो, क्विजहरू भयो, त्यो हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र त्यसको माध्यमबाट हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अघि बढाउने कोसिस गरिरहेका छौँ र कम्पिटिसनहरूमा पनि हामीले पठाइरहेका छौँ।
जेम्स इङ्ग्लिस स्कुलले विद्यार्थीका लागि विभिन्न शैक्षिक कार्यक्रम अघि सारेको छ। शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढाएको छ। त्यसैले होला विद्यार्थीको स्कुलप्रति कुनै गुनासो नै छैन।
मलाई मेरो स्कुल एकदमै राम्रो लाग्छ। मलाई मात्र होइन, यहाँ आउने हरेक विद्यार्थीलाई मेरो स्कुल राम्रो लाग्छ र यहाँको टिचरहरू हाइली क्वालिफाइड हुनुहुन्छ, उहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ। उहाँहरूले हामीलाई निकै राम्रोसँग पढाउनुहुन्छ। हामीलाई आफ्नो पढाइमा कुनै पनि कन्फ्युजन हुँदैन।
मेरो स्कुलको वातावरणले गर्दा मलाई मेरो स्कुल धेरै मनपर्छ। हाम्रो यहाँको शिक्षक शिक्षिकाहरूले हामीले धेरै राम्रोसँग पढाउनुहुन्छ। हाम्रो स्कुल बाहिर स्पोर्ट्स हुन्छ, कहिले प्याप्सन गेम हुन्छ, धेरै चेस गेम, भलिबल धेरै हुन्छ। हामीलाई शिक्षकहरूले धेरै प्र्याक्टिस गराउँछन् स्कुलमा, अनि बाहिर जाँदा नि धेरै केयरफुल्ली लानुहुन्छ हामीलाई, कुनै चिजको कमी दिनुहुन्न हामीलाई प्र्याक्टिस गर्दा।
विद्यार्थीका लागि स्कुलले अनेकौं किसिमका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेको छ। स्कुलले व्यावहारिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेर शैक्षिक गतिविधिलाई अघि बढाएको छ।
एउटा पढाइमा यहाँको जुन चाहिँ एउटा लेभल छ, हाम्रो पढाइको लेभल स्तर होइन, त्यो राम्रै छ। सबैले एप्रिसिएट गर्नुभएको छ जेम्सको पढाइलाई होइन। प्यारेन्ट्सले पनि कम्पेरिजन गर्नुहुन्छ, त्यसमा चाहिँ जेम्सको एउटा राम्रो रेस्पोन्स हामीले पाएको छौँ होइन, हामीले गरिरहेको छौँ। त्यसबाहेक हामीले कम्पिटिसन, अहिलेका दिनहरूमा चाहिँ कम्पिटिसनमा त्यति खासै चाहिँ भएको छैन। पहिला चाहिँ हामीले धेरै एउटा ट्रफीहरू हामी जित्न सफल भएको थियौँ विगतका दिनहरूमा। एभ्री वेडनेसडे म्युजिक क्लास र डान्स क्लास हुन्छ फुल डे होइन। त्यसपछि उहाँहरू हप्ताको एक दिन मात्रै उहाँहरूले टाइम मिलाउनु भएको छ र उहाँहरू फुल डे गर्नुहुन्छ। त्यो होल डे त्यो दिन चाहिँ स्कुलमा हाम्रो प्र्याक्टिस हुन्छ। त्यो बाहेक हामीले इन्टरनल हाम्रो प्रोग्रामहरू छ, हामीले हाउस वाइज इन्टरनल कम्पिटिसनहरू गराइरहन्छौँ। र त्यसपछि अब हामीले चाहिँ यो प्याप्सन विक भनेर चाहिँ माघ महिनामा एउटा प्रोग्राम राख्छ, त्यसमा हामीले पार्टिसिपेट गराइरहेको छौँ। त्यसमा भलिबल, क्रिकेट, टेबल टेनिस जस्तो कम्पिटिसनहरूमा हामीले पठाइरहेको छौँ।
शैक्षिक सामग्री, तालिम प्राप्त शिक्षक शिक्षिका, यातायात, प्रयोगशाला, क्यान्टिन लगायतको सुविधा भएको जेम्स इङ्ग्लिस स्कुलले विद्यार्थीलाई पढाउने र सिकाउने तरिका निकै भिन्न छ।
सराउन्डिङ चाहिँ हाम्रो कस्तो छ भने एकदमै फ्रेन्डली, एकदमै राम्रो र यहाँनिर सबैलाई ट्रिट गर्नुको भनेको सबैलाई आफ्नो चिल्ड्रेन अनुसारले ट्रिट गर्नुहुन्छ टिचर्सहरूले चाहिँ। So the main thing is that we need to guide them है। सो गाइड गर्नु अनुसारले चाहिँ हामीले राम्रैसँग गाइड गरेर अब उहाँले हाम्रो प्रिन्सिपल म्याम, प्रिन्सिपल सरहरूले जसरी गाइड गर्नुहुन्छ, उहाँहरूले गाइड गर्ने जुन चाहिँ एउटा शैली छ एकदमै छुट्टै छ, एकदमै राम्रो खालको छ। So that is the main difference between them. Extra activities भनेको मेन त वेडनेसडे र फ्राइडे यहाँनिर बेसिकली एक्स्ट्रा करिकुलर एक्टिभिटिजै हुन्छ, जस्तै म्युजिक हो, सिङ्गिङ, डान्सिङ र अरू भनेको हाम्रो प्याप्सन गेमहरूको लागि पनि के गरिन्छ भने हाम्रो टेबल टेनिसहरू छ, फुटबल, भलिबल, भलिबलको लागि हाम्रो छुट्टै कोचहरू पनि आउनुहुन्छ।
जेम्स इङ्ग्लिस स्कुलका विद्यार्थीहरू पढाइसँगै विभिन्न अतिरिक्त क्रियाकलापमा समेत अब्बल छन्। त्यसैले यो स्कुल विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ।